सबैजनाले जय श्रमदान।
सबैजनाले आफ्नो मनोबल ढिलो नगरौँ। हाम्रोमा टिम लिडरहरू छन्, उहाँहरूको गाइडमा तपाईँ हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। तपाईँले खाना खाइसक्नुहोस्, त्यस पछाडि छोटो सेफ्टी ब्रिफिङहरू हुन्छ, त्यस पछाडि हामी लाग्नुपर्छ।
उहाँ चाहिँ अगाडि हिँड्नुहुन्छ। अहिले हाम्रो दिनेश दाजै जो हाम्रो नगरको यतिखेर अध्यक्ष हुनुहुन्छ, उहाँले हामीलाई केही सेफ्टी ब्रिफिङ गर्नुहुन्छ। त्यसपछि हामी माकुम सर अलिकति अगाडि हिँड्नुहुन्छ, उहाँलाई हामीले फलो गर्ने हो। कोही पनि अगाडि नहिँड्नु होला। काम भन्ने हुँदै गर्छ, हाम्रो दुर्घटना चाहिँ भएको हुनु हुँदैन। काम हामीले गर्छौँ नै, तर दुर्घटना भयो भने चाहिँ हाम्रो आफूलाई नोक्सान हुन्छ होइन, हाम्रो भनौँ न श्रमदाताहरूको ग्रुपलाई नोक्सान हुन्छ। त्यसो हुनाले हाम्रो जो पनि श्रमदाताहरू हुनुहुन्छ आफू सेफ हुने, बरु सेफ्टी भएर बस्नुहोस्, काम नगर्नुहोस्, त्यो ठुलो कुरो हो, तर सेफ चाहिँ हुनु पर्यो, काम भन्ने भइहाल्छ। र हाम्रो दिनेश दाजुले अब सेफ्टी ब्रिफिङ गरिसकेपछि हजुरले चिया खाइसकेपछि हामी बाटो लाग्ने गर्छौँ, तर हाम्रो माकुम सरलाई चाहिँ फलो गर्ने, बाटो भुलिन्छ फेरि। अस्ति जस्तो 1 किलोमिटर फेरि घुम्नुपर्छ। हजुरलाई मैले त्यति आग्रह गरेँ, म पनि एउटा तपाईँहरू जस्तै श्रमदाता नै हो, तर अलिकति पुरानो यो बाटो हिँडेकोले गर्दाखेरि केही अलिक अप्ठ्यारो भएकोले गर्दा म अलिकति बोलेँ। हस्, नमस्कार।
फोहोर मैला मलाई, फोहोर मैला मलाई यता दिनु होला, आफ्नो आफ्नो ठाउँबाट मलाई फोहोर मैला दिनु होला टिपेर।
आएको नि हजुर,
ए कोदालो आफैले बोकेर ल्याउनु भयो नि त।
हजुर आफैले ल्याएको नि हजुर सर। यो चाहिँ अब हाम्रो देशको सेवाको निम्ति त होइन गर्नुपर्छ भनेर यसले चाहिँ धेरै कोदालीले चाहिँ सजिलो हुन्छ कि, त्यही भएर बाटोहरू चाहिँ धेरै फाल्नु सजिलो भएको कारणले गर्दा म चाहिँ घरदेखि नै ल्याउँदैछु अहिले होइन।
हेलो, तपाईँहरूलाई अब म केही कुरा भन्न लागिरहेको छु। हजुरहरूले यथास्थानमा चिया र बिस्कुट लिनुहुँदै होला, त्यहाँ लिँदैकन मेरो छोटो कुराहरू सुन्नुहोला।
अब तपाईँहरूले पनि अब ल्याउनु सक्नुहुन्छ भने लिएर यसरी नै श्रमदानमा आइदिनु हुन्छ भन्ने मेरो आशा पनि छ।
म सेफ्टी ब्रिफिङहरू तपाईँहरूलाई केही भन्छु। यो सधैँ हाम्रो श्रम पिताले सिकाउनु भएको अभ्यास हामीले कहिले पनि मरेर जानु दिनु हुँदैन।
आदि पहिले कोदालीले होइन अब गर्दा भन्दा पनि यसले पनि धेरै सजिलो हुन्छ क्या, बाटो चाहिँ यसरी फाल्नु चाहिँ सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ घरदेखि नै ल्याउँदैछु होइन
आज उपस्थित हुने सम्पूर्ण श्रमदाताजीहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु।
हस् हस्।
सर।
हामी आज यो हाम्रो श्रम दिन भएको कारणले गर्दाखेरि सबै श्रमदाताहरूलाई यहाँ आइपुगिसकेको अवस्था छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, काम गर्दाखेरि सबैभन्दा पहिला आफ्नो सेफ्टी हेर्नुहोला। आफ्नो सेफ्टी, तपाईँ आफ्नो सेफ्टीलाई ख्याल गर्नु भएन भने एक्सिडेन्टहरू विभिन्न समय कालखण्डमा भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्ट आफ्नो सेफ्टी, तपाईँलाई कहीँ कतै अप्ठ्यारो भयो भने, हिँड्दा हिँड्दै तपाईँलाई अप्ठ्यारो लाग्यो भने तपाईँसँग हिँड्ने साथीलाई तपाईँले खबर गर्नुहोला। हामी हाम्रो टिमका अगुवाई गर्ने साथीहरूलाई हामी भन्छौँ, त्यो खबर गरेर रिकभर गरेर हामी धरान हस्पिटलसम्म पुर्याउने कोसिस गर्छौँ। त्यस कारणले गर्दा फर्स्ट कुरो सेफ्टी तपाईँहरूले ख्याल गर्नुहोला। काम ठुलो कुरो भएन, काम आज सेफ्टी भयो भने भोलि काम हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्टली आफ्नो सेफ्टी र यहाँ अगुवाई गर्ने साथीहरूको मैले सबैको नाम लिन चाहदिनँ, तपाईँहरू सबै श्रमदाताहरूले चिनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले ती तपाईँलाई केही अप्ठ्यारो भयो, तपाईँको केही समस्या भयो भने त्यहाँसम्म तपाईँहरूले खबर पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु यहाँहरू सम्पूर्ण श्रमदाताप्रति। र हामी काम गर्दै जाँदा एकजनाको अगुवाईको लिडिङमा गर्दै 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 जाने काम मिसन कम्प्लिट भएपछि फेरि भरे तपाईँ हामी सबैजना यहीँ आएर खाना खानेछौँ। र आज हामी सधैँको जस्तो धेरै लामो समय गर्दैनौँ। हाम्रो मेलो पनि हाम्रो माकुमजीले अलिक कम्ती कम्ती छ भन्नुभएको छ, त्यो कम्ती कुरा गरेर यहाँ खाना खाएर फेरि हामी तलसम्म जान्छौँ। हजुरहरूले लागेको होला बस किन आएन भन्ने कुरा, त्यो कुरामा चाहिँ त्यो तल हाई टेन्सन तार, त्यो होटेलको पछाडि हाई टेन्सन तार भएको कारणले गर्दाखेरि बसलाई यता ल्याउनु असम्भव भयो। यसको लागि हामी क्षमाप्रार्थी छौँ यहाँ सम्पूर्ण श्रमदाताजीहरूमा। बाँकी अहिले उँभो जाँदाखेरि औजार तपाईँले ल्याउनु भएको औजार भरे तपाईँले नै यहाँ ल्याउनुपर्छ, जङ्गलमा कसैले नछोडिदिनु होला। यो तपाईँ हाम्रो सबै तपाईँ हाम्रो पसिनाले किनेको औजार हो। त्यस कारणले यहाँहरूप्रति विनम्र अनुरोध छ, आफूले लगेको औजार यहाँ सबै तपाईँहरूले आफैले ल्याइदिनु होला। र जसले औजार पाउनुहुन्न, विशेष गरेर छोरी चेलीहरूले, महिला दिदीबहिनीहरूले पानी बोकेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
पानी माथि लोकेसनमा पुगेपछि पानी तपाईँहरूलाई भने समयमा रिकभरी गर्न सक्दैनौँ हामीले। त्यस कारणले गर्दा एउटा पानी दुईजना तिनजना भएर एउटा बदल एम्टी गरिन्जेलसम्म तपाईँहरूले आपसमा मिलेर खानुहोला। यो पनि यहाँहरूप्रति विनम्र अनुरोध छ। अब भरे हामी यहाँ खाना खान्छौँ, खाना खाएर फेरि त्यहाँ तलसम्म हिँडेर जान्छौँ। के गर्ने, हामी तपाईँहरूलाई हाम्रो बस यहीँ लिएर लोड गर्नुपर्ने थियो, त्यो एउटा टेक्निकल कुरो भयो, त्यस कारणले गर्दा हामी सकेनौँ। यसप्रति श्रमदाताहरूप्रति क्षमा प्रार्थी छौँ। र अब हामी सबै धेरै कुरा अब के बोलिराख्ने, बोल्ने होइन, हामी हाम्रो मूल एजेन्डा नै छ कि मूल हाम्रो सिद्धान्त नै छ कि हामी धेरै गफ गर्दैनौँ, काम धेरै गर्छौँ। त्यस कारणले गर्दा मैले धेरै यहाँहरूको समय लिन चाहिनँ। अब हाम्रो सधैँ गरिरहेको, सधैँ भनिरहेको कामहरू हामीले भुल्नु हुँदैन। हाम्रो श्रमपिताले हामीलाई बाटो देखाइरहनु भएको छ, त्यो बाटोमा हामी हिँड्नुपर्छ। र अब हामी एउटा श्रम गीत, हाम्रो जुन हाम्रो राष्ट्रिय गीत भनौँ, हामी श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय गीत हो, त्यो गीतलाई चाहिँ हामीले यहाँ हाम्रो मेरो प्यारो भाइ नवीनजीले बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो बजिसकेपछि तपाईँ हामी फेरि उकालो लाग्नेछौँ, आफ्नो आफ्नो औजार लागेर एक आपसमा हातेमालो गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी एक भएर जुट्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी हात विनम्र अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली।
सबैले हात हल्लाउनु होला बसतिर लगाएर, जस्तो छ श्रमपिताले जस्तो सिकाउनु भएको छ हामीले त्यो कुरा सिक्यौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
कुराहरू भयो। अब एउटा कुरा म तपाईँहरूलाई एउटा कुरा भन्न लागिरहेको छु। भोलि हामी जहिले जसले तपाईँहरूले आफ्नो आफ्नो टोल टोलमा यो कुरा आइसकेको छ, भोलि जसलाई तपाईँहरूले अस्ति हामी हाम्रो के अरे पार्टी दर्ताको लागि जसले फोटो र नागरिकताको फोटोकपी दिनुभएको थियो, उहाँहरू भोलि 9 बजे धरान 18-19 को ग्रिन टीमा तपाईँहरू उपस्थिति भइदिनु होला। त्यो चाहिँ हामी यिनीहरू जानुपर्नेछ र त्यो साइन गर्नको लागि कसले दिनुभएको छ। 9 बजे तपाईँहरू ठ्याक्कै ग्रिन टीमा आउनु होला। फेरि यसको बारेमा प्रेम हाम्रो सचिव, नगर सचिव प्रेमले पनि भने तपाईँहरूलाई अवेरनेस गराउनेछन् र भोलि तपाईँहरूले कसैले पनि भुल्नु हुँदैन। त्यहाँ हामी बस लागेको हुन्छ। अहिले भने सामाजिक सञ्जालमा हाम्रो सचिव प्रेम श्रेष्ठज्यूले लगाउनु हुन्छ, सबैले हेरेर आफ्नो आफ्नो टोल टोलकोबाट मान्छे नछुटोस्, यहाँहरूलाई यो अनुरोध छ। र जसको बाइक छ त्यो बाइक लिएर आउनु होला। बिहान 8 बजीदेखि जाने हो। प्रेमजीको टोली सबैभन्दा बाइक कसको स्कुटी छ, तपाईँहरू पहिला आएर त्यहाँबाट जानु होला। हामी बाँकी मान्छेलाई हामी बसमा चढाउँदै पठाउँछौँ। यति थियो। हस्त, धन्यवाद, शुभ दिन। यो पानी लानुपर्छ सबैले, मैले अघि भनिसकेको छु, पानी सबै बित्दै नजाऊ।
दर्शकहरू, आज श्रमदान फरक तरिकाले हाम्रो दिनेश बान्तवा राई दाजु जो श्रम संस्कृति पार्टीको अहिले धरान नगर अध्यक्ष पनि हुनुभएको छ, उहाँले ब्रिफिङ गर्नुभयो र आजको श्रमदानको लागि श्रमदाताहरू अगाडि नमस्ते अगाडि बढिसक्नु भएको छ।
पानी बोकेको हुनुपर्छ गतिलो।
जेनजीलाई दाइ
जेएनजीहरूले चाहिँ पानी पक्कै बोकेको हुनुपर्छ जनताको।
ल आजको जेनजीहरूलाई पानी बोकेर जानुपर्छ है भन्दै हुनुहुन्छ त्यहाँ हाम्रो दाइले।
यो बाटो छ र यताबाट यसरी श्रमदाताहरू अगाडि लागिसक्नु भएको छ। पानीले खतम गरेछ बाटो त, ड्रेन नभएपछि है, ड्रेन छैन बाटोमा।
यो त सम्झना सम्झिने मात्रै हो,
हजुर, र यसरी ल श्रमदाताहरू अगाडि बढ्नुभयो।
ओके ओके,
यसरी लाग्यो उकालो श्रमदाताज्यूहरू आफ्नो मेलोमा,
अब मेलोमा हजुर जय श्रमदान, मेलोमा देश बनाउने हो।
मेलोमा हेराममा।
ल जय श्रमदान, जय श्रमदान, ल जय श्रमदान हजुर, जय श्रमदान।
अनि बाटो अलिक अप्ठ्यारो हुनसक्छ, हुनसक्छ। सबैजना जोगिएर तपाईँ हामी काम गर्नुपर्छ। ल जय श्रमदान भन्नु पर्यो है सबैजनाले, जय श्रमदान। ल हाम्रो जुन नियमित श्रमदान हुन्छ, हामीलाई दसैँले पनि रोक्दैन, तिहारले पनि रोक्दैन, विरोधले पनि रोक्दैन, विवादले पनि रोक्दैन। हाम्रो जुन श्रमदान हुन्छ त्यो कसैले रोक्नु सक्दैन। अब यो राष्ट्र बनाउनको लागि अगाडि बढेको श्रम सेना हो। यो श्रम सेनाको शक्ति यति ठुलो शक्ति छ कि भनेर साध्य छैन। औजार हातमा बोकेको शक्ति हो यो। मुटुमा देश, हातमा औजार, र हामी मुखमा चाहिँ हामी नारा होइन सारा भनेर हिँडेका मान्छे हौँ। त्यसैले गर्दाखेरि हामी सबैजना अगाडि बढ्छौँ यो राष्ट्र बनाउनको लागि। यो श्रम सेना, हाम्रो जुन श्रम सेना, हाम्रो नियमित श्रमदानमा हामी जति उपस्थिति हुन्थ्यो त्योभन्दा बढी उपस्थिति भइरहेका छौँ। र हाम्रो नियमित श्रमदानमा हामीलाई दसैँ तिहार कुनै चाड पर्व विरोध अवरोधले रोक्दैन र रोक्नु पनि हुँदैन। हामी समावेशी छौँ, सबैजना मिलेर काम गर्छौँ। पार्टीले छुटाएका टुटाएका फुटाएका चिजहरूलाई हामी जोडेर लिएर जानेछौँ, अगाडि बढ्नेछौँ। जय श्रमदान, जय श्रमदान, जय श्रमदान। ल हामी अब यसरी उकालोमा पनि हामी हाम्रो जोस जाँगर खतरा छ, खतरा खतरा।
बाटो पनि खत्रै छ होइन।
यो तिहारको बेलामा पनि के को लाइन हो भन्ने खालको सन्देश जाओस्। त्यसै कारणले तपाईँ हामी जय श्रमदान भन्नै पर्छ सबैजना, जय श्रमदान। धन्यवाद।
ल हाम्रो लीला सरको गजबको कुरा, स्पिच। ल श्रमदाताहरूको लस्कर।
आफ्नो देश बनाउनु।
आफ्नो देश बनाउनु छ, यहाँनिर विदेशीलाई खजाउनु छ, तर हाम्रो श्रमदानको जुन एउटा अभियान छ, आफ्नो देश बनाउनु छ, विदेशीलाई भगाउनु छ, अन्याय अत्याचारको विरुद्धमा लड्नु छ।
ए नमस्कार हजुर।
अब राष्ट्र र राष्ट्रियताको लागि अगाडि लड्नु छ। हातमा गैँती र बेल्चा औजार बोकेर सङ्घर्षलाई अगाडि बढाउनु छ। बन्दुकको क्रान्ति होइन, श्रमको क्रान्ति गर्नु छ। अबको सेना भनेको श्रम सेनामा परिणत हुनुपर्छ भन्ने हाम्रो अभियान छ। सम्पूर्ण उपस्थित धन्यवाद। जय हो।
जय श्रमदान,
जाम भइहाल्यो त कता जाम नगर्नु।
मेरो जाउँ भने चाहिँ हाम्रो काम
जय श्रमदान,
जय श्रमदान। ल आजको श्रमदानमा बृहत उपस्थिति छ। आज मेयर साहब काठमाडौँ जानुभएको छ, तथापि श्रमदानमा श्रमदाताहरूको उपस्थितिमा कमी छैन, उत्साहमा कमी छैन। तिहारको यो समयमा पनि श्रमदाताहरूले आज कोकाहा भाग 1 भाग 2 को पाइप कोर्नको लागि बृहत उपस्थिति जनाउनु भएको छ। श्रमदाताहरूको उपस्थिति यति माथि पुगिसक्यो श्रमदाताको लस्कर, तर अझै पनि धेरै तलसम्म हुनुहुन्छ यो कालोमा।
मान्छे फिजिकल्ली हुनुपर्छ, ठिक हुनुपर्छ भने आउनुपर्छ है श्रमदानतिर।
श्रमदानमा आउनु पर्यो होइन, स्वास्थ्य रहन पनि।
यो त एकदम अनिवार्य।
हजुर बिल्कुल बिल्कुल। ल हेर्नुहोस्, कुनै उमेरको छेकबार छैन, युवा जेनजीदेखि लिएर पाको पुस्तासम्म।
अस्तिको शनिबार चाहिँ यहाँ खाइयो।
ल हेर्नुहोस्, पानीको भारी बोकेर पनि होइन। के छ भाइ, ठिक छ नि? गाह्रो भइरहेछ कि? हजुर। ल यहाँ बहिनीहरू पनि आउनु भएको रहेछ। तपाईँहरू कहाँबाट आउनुभयो? 17बाट। ल हेर्नुहोस्, 17को टोली, 17।
होइन खै 17 होला, 17 हो तपाईँहरू? 17, 19 यो हाम्रो अहिले चाहिँ जिन्दी ग्रुप।
ल अब चाहिँ बल्ल, अब चाहिँ यो ल यो माइक भएर धेरै सजिलो भयो वाकिटाकीले गर्दा, होइन दाइ?
हजुर, त्यो सजिलो भयो,
सम्पर्क रहिरहन्छ होइन, कता के भयो।
हजुर, त्यो चाहिँ हजुर।
ल जय श्रमदान, जय श्रमदान। ल
गुरु
ल जय श्रमदाता। ओहो हजुर,
हो, यसो गर्दाखेरिमा देश बनिन्छ,
सर हेर्नुहोस्, देश बनाउन आएको, शिकार खेल्नु आएको होइन। शिकार त यसरी खेल्छ।
अहिले देखाउनु त्यो कलाहरू, अहिले माथि देखाउनु।
सबै यो सेनालाई म हान्छु।
लाखे लाखे आफ्नैलाई लाग्छ।
यो त दुश्मन छैन, सबै आफै नै आफ्नै हुनुहुन्छ। ल अन्तिममा अब उहाँहरू हुनुहुन्छ।
के भन्छ अरे ओ मामा?
ल सर, आज मेयर साहब हुनुहुन्न र पनि बृहत उपस्थिति।
मैले पटक पटक नै भन्ने गरेको छु नि सर। मेयर साहब भनेको तपाईँ चाहिँ एउटा हाम्रो अग्रज माध्यम हो।
हजुर।
उहाँले हामीलाई तपाईँ चाहिँ श्रम गरेर चाहिँ देश विकास हुन्छ, पाखरी चलाएर देश विकास हुन्छ भनेर हामीलाई सिकाइसक्नु भएपछि उहाँ माथिसम्म तपाईँ चाहिँ नेतृत्व गर्नु र चलाउनु जानुपर्छ। तल चाहिँ हामीले चलाउने हो कि अब उहाँ छैन, अब कसो गर्ने भनेर त तपाईँ चाहिँ भोलि गएर त लथालिङ्ग हुन्छ नि त होइन, उहाँ आफ्नो ठाउँमा जानुपर्ने हुन्छ। त्यसो हुनाले हामीले गर्छौँ त्यो। र आज देखिहाल्नुभयो हाम्रो मेयर साहबको अनुपस्थितिमा पनि तपाईँ चाहिँ श्रमदाताको त आफ्नो स्वेच्छाले आएर चाहिँ भोलि केही हामीले देशको लागि र आफ्नो लागि गर्नुपर्छ भन्ने व्यक्तित्वहरू धेरै आएको देखिरहनु भएको छ हजुरहरूले पनि। र यसरी गर्नुपर्छ सबै ठाउँमा नै, नेपालभरि नै यसरी तपाईँ चाहिँ जागरुक भयो भनेदेखि यो देश विकास हुनको लागि तपाईँ 10 वर्षमा छुट्टै हाम्रो नेपाल हुन्छ। विदेशमा गएर तपाईँ चाहिँ हामीले 60 डिग्रीको घाममा तपाईँ चाहिँ हामीले एउटा गैँती बेल्चा चलाउनु पर्दैन, यहीँ चलाउनु पर्छ। मेयर साहबले भन्नुहुन्छ नि विदेशमा चाहिँ हामी 18 घन्टा 17 घन्टा गर्छौँ, वास्तवमा हो कि उहाँ 18 घन्टा 17 घन्टा गर्छौँ, 12 घन्टा गर्छौँ, तर घरमा आएर तपाईँ चाहिँ 2 घन्टा हामी काम गर्दा हुन्न कि क्यारम बोर्ड खेल्नु कि त चेस खेल्नु जान्छौँ कि। त्यसो हुनाले हाम्रो देश पछाडि पऱ्यो कि हामी घरमा आएपछि तपाईँ चाहिँ कमसेकम विदेशमा 12 घन्टा खट्छौँ भनेदेखि 2 घन्टा मात्रै खट्यो भनेदेखि तपाईँ चाहिँ हाम्रो पहाडी लोक भेगको तपाईँ चाहिँ खेती खेत र बारी चाहिँ तपाईँको बाँझो हुँदैन कि, त्यसमा चाहिँ हामीले केही उत्पादन गरेर तपाईँ चाहिँ आफ्नो परिवारको लागि जीविका आर्जन गर्न सकिन्छ। हस्,
हस्, धन्यवाद।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो हाम्रो ज्ञान छामलिङ सर, जसले आजको नेतृत्व उहाँबाट पनि भइरहेको छ श्रमदानको। ल, अब आजको श्रमदाताहरूको टोली मेलोतर्फ अगाडि बढिसकेको अवस्था, निकै माथि पुगिसक्नुभयो र आज पनि निकै बृहत लस्कर छ श्रमदाताहरूको। दर्शक महानुभावहरू, यो बरा क्षेत्रको जङ्गल हो। ए, बिरामी हुनुभयो?
बाहिर ज्वरो डेङ्गु पो बोकेन, जाँचेको डेङ्गु त थिएन।
ए
यहीबाट फोहोर मैल पनि टिपिदिन्छु।
हजुर।
अनि त्यही हो, अब हावा हुरी आउँछ, पानी आउँछ, सबै खा खा खुखु। आज त जबरजस्ती हिँडेको, डुल्नु मनपर्छ।
ए, जबरजस्त बिरामी हुँदा हुँदै पनि आउनुभयो?
अलिक तागत त्यति आएको छैन,
हजुर। ए
भिटामिन पनि खाएँ, सेलेन पानी पनि लाएँ।
होइन, अलिक आराम गर्नुपर्छ, यस्तो उकालो नचढ्नु नि तपाईँ, गाह्रो हुन्छ।
होइन, मलाई त यो जङ्गलमै आनन्द आउँछ। नजाऊ किचनमा बसौँ न, मन पर्दैन किचनमा।
हजुर। ल, उहाँ हाम्रो दिदी धरान 19बाट हुनुहुन्छ।
अलिअलि भए पनि ल्याउँछु।
एकदमै मेहनती। त्यो खानेपानीको बोतलहरू जुन मिनरल वाटरको त्यो बोतलहरू हुन्छ त्यसलाई उहाँले सङ्कलन गर्नुहुन्छ, बेच्नुहुन्छ, फेरि श्रमदानमा नि डोनेसन पनि गर्नुहुन्छ। त्यति मेहनती मनकारी हुनुहुन्छ उहाँ।